फाइनल्ली प्राविधिक तर्फको शाखा अधिकृत पदमा ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ। इन्जिनियरिङदेखि लिएर कृषि, भेटनरीदेखि लिएर चाहिँ विद्यालय निरीक्षकसम्मको भ्याकेन्सी खुलेको छ। सो को कोले यसमा एप्लिकेसन दिन मिल्छ, कति कति सङ्ख्यामा खुलेको छ, इक्जाम कहिले हुन्छ, कसरी तयारी गर्ने, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन मैले तपाईँहरूलाई यो भिडियोमा दिनेवाला छु है त। सो फर्स्टमा चाहिँ तथ्याङ्क अधिकृतबाट खुल्न सुरु गरेको छ, जहाँ चाहिँ खुल्लामा मात्र 3 जना, महिलामा 1, दलितमा 1। यसमा चाहिँ तपाईँले तथ्याङ्क शास्त्र अथवा चाहिँ स्ट्याटिस्टिक्समा कम्तीमा पनि ब्याचलर पास गरेको हुनुपर्छ। त्यसपछि सिभिल इन्जिनियरिङतर्फ तपाईँको सबभन्दा धेरै खुलेको छ है। खुल्लामा मात्र 23 जना खोजेको छ। हेर्नुहोस् त, जनरलमा 4 जना, हाइवेमा 4 जना, सेनिटरीमा 6 जना, इरिगेसनमा 9 जना र सिभिल हाइड्रो पावरमा 1 जना गरेर नेपालभरिबाट 23 जना सिभिल इन्जिनियरको लागि भ्याकेन्सी खुलेको छ खुल्लामा मात्र। महिलामा हेर्नुहुन्छ भने 5 जना खोजेको छ, आदिवासी जनजातिमा 6 जना, त्यसै गरी मधेसीमा 6 जना, दलितमा 1 जना, अपाङ्गमा 2 जना गरेर यसरी खोजेको छ सिभिल इन्जिनियरिङतर्फ। त्यसै गरी चाहिँ इन्जिनियरिङ सिभिल यो आर्किटेक्चरतर्फ पनि खुलेको छ, खुल्लामा 6 जना, महिलामा 2 जना यसरी खोजेको छ। यो तपाईँहरूलाई चाहिँ राम्रो पिडिएफ नोट चाहिन्छ, अनलाइन क्लासहरू पढ्नु मन छ सिभिलको, इन्जिनियरिङको भने तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ है। त्यसपछि धेरै सङ्ख्यामा खोजेको भनेको चाहिँ नापी अधिकृत, सर्वे अधिकृततर्फ चाहिँ तपाईँले चाहिँ जियोमेट्री पढ्नु भएको छ, ब्याचलरमा जियोमेट्रिक इन इन्जिनियरिङ पढ्नु भएको छ भने पाउनुहुन्छ। खुल्लामा मात्र 8 जना खोजेको छ, महिलामा 2 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 2 जना, दलितमा 1 जना गरेर खोजेको छ नापी अधिकृतमा है। त्यसै गरी चाहिँ अर्को भनेको चाहिँ अब कृषितर्फ हामी जान्छौँ है। कृषितर्फ चाहिँ कृषि प्रसार अधिकृत भनेर चाहिँ खुल्लामा मात्रै 8 जना खोजेको छ। यो खुल्लामा यो कृषितर्फको विभिन्न विधाहरू छ, जस्तो बागबानी, मास्से, बाली विकास, बाली संरक्षण, माटो विज्ञान गरेर टोटल चाहिँ कृषिमा 8 जना खुल्लामा खोजेको छ। महिलामा 2 जना खोजेको छ। यसमा चाहिँ एग्रिकल्चरमा तपाईँले ब्याचलर पास गर्नुभएको छ भने पाउनुहुन्छ है। त्यसै गरी अब हामी चाहिँ जान्छौँ भेटनरीतर्फ। भेटनरीतर्फ पनि तपाईँको भेटनरी डक्टरको लागि चाहिँ खुल्लामा यहाँ हेर्नुभयो भने 4 जना खोजेको छ, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना गरेर खोजेको छ है। अर्को भनेको चाहिँ कम्प्युटर अधिकृतमा यो वर्ष खासै धेरै खुलेन, जम्मा 1 जना खोजेको छ। त्यसपछि चाहिँ शाखा अधिकृत विद्यालय निरीक्षक भन्छ, यसलाई बिनी पनि भन्छ, बिनीको खुलेको छ। यो चाहिँ तपाईँले ब्याचलरमा के गर्नुभएको हुन्छ भन्दाखेरि एजुकेसन लिएर पढ्नु भएको छ भने पाउनुहुन्छ। 14 जनाको खुल्लामा मात्र खोजेको छ, महिलामा 4 जना, आदिवासीमा 3 जना र मधेसीमा 2 जना खोजेको छ है। अब यसको सबैको चाहिँ हामीले अनलाइनबाट फर्म भर्ने हो। अनलाइनबाट फर्म भरिसकेपछि तपाईँको चाहिँ इक्जाम डेट अहिले फाइनल भइसकेको छैन, इक्जाम डेट फाइनल हुन्छ, त्यसपछि चाहिँ तपाईँले इक्जाम दिन पाउनुहुन्छ। त्यसै गरी एमबिबिएस डक्टरको लागि पनि टोटल 28 जना खोजेको छ, खुल्लामा मात्र 15 जना, महिलामा 4 जना, आदिवासी जनजातिमा 3 जना। यो चाहिँ तपाईँले एमबिबिएस डक्टर पास गर्नुभएको छ भने पाउनुभयो है। यो 8औं तहको हो यो चाहिँ। सो अब त्यसै गरी डेन्टलको लागि, डेन्टिस्टको लागि महिला कोटामा खोजेको छ। त्यसै गरी नर्सिङको, फार्मेसीको पनि अलिअलि खोजेको छ है, थोरै थोरै सङ्ख्यामा खोजेको छ। सो अब यहाँ हेर्नुभयो भने तपाईँले फर्म भर्नको लागि चाहिँ कहाँ कहाँबाट भर्न मिल्यो त भन्दाखेरि टोटल चाहिँ तपाईँले दरखास्त दस्तुर 1200 रुपियाँ बुझाउनु पर्यो र तपाईँको परीक्षा केन्द्र भनेको चाहिँ काठमाडौँमा हुन्छ भनेको छ। र अर्को कुरा के ख्याल गर्नु पर्यो भन्दा नेपाल शिक्षा सेवा शिक्षा प्रशासन समूह अन्तर्गतका पदहरू र नेपाल इन्जिनियरिङ सेवा सिभिल समूह अन्तर्गतका पदहरूको लिखित परीक्षा आयोगको धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटोल, सुर्खेत र दिपायल कार्यालयमा हुनेछ भनेर भनेको छ है। भनेको तपाईँको चाहिँ परदेशबाट पनि यसको इक्जाम हुने रहेछ भनेर बुझ्नु पर्यो, काठमाडौँ नै जानुपर्ने चाहिँ तपाईँलाई आवश्यक रहन्छ भनेर बुझ्नु पर्यो है। त्यसै गरी दरखास्त दस्तुर भनेको तपाईँलाई 1200 रुपियाँ लाग्ने भयो, 400 रुपियाँ चाहिँ तपाईँलाई चाहिँ समावेशीतर्फ एक्स्ट्रामा फर्म भर्नुहुन्छ भने लाग्यो है। त्यसै गरी फर्म भर्ने अन्तिम मिति भनेको मङ्सिरको 16 गतेसम्म छ र दोब्बर दस्तुरतिर तपाईँले मङ्सिरको 23 गतेसम्म भर्न पाउनुहुन्छ। तपाईँको उमेरको हद भनेको चाहिँ तपाईँको 21 वर्ष पुरा भएर पुरुषको हकमा 35 वर्ष ननागेको र महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको र अब नेपाल स्वास्थ्य सेवातर्फका पदहरूको हकमा चाहिँ 21 वर्ष पुरा भएर चाहिँ 45 वर्ष ननागेको र बहालवाला कर्मचारीको लागि पनि छुट्टै छ है। सो अब तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिन्छ इन्जिनियरिङको, त्यसै गरी विद्यालय निरीक्षकको भने तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। हाम्रो अनलाइन क्लासहरू पनि सुरु भइसकेको छ है, कृषि अधिकृतको, त्यसै गरी इन्जिनियरको, विद्यालय निरीक्षकको। सो क्लासहरू।
पढ्न चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। अब यो प्राविधिक तर्फको शाखा अधिकृतको खुल्यो भनेपछि अब मङ्सिरको अन्तिम बुधबार खुल्ने प्रशासनतर्फको शाखा अधिकृतको पनि ठुलो सङ्ख्यामा भ्याकेन्सी खुल्नेछ भनेर तपाईँ चाहिँ आफै अनुमान लगाउन पनि सक्नुहुन्छ र पढ्न सुरु गर्नु पर्यो अब है। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। यो चाहिँ अब तपाईँको क्वालिफिकेसन कति चाहिन्छ भनेको छ, क्वालिफिकेसन मैले भनिदिइसकेँ तपाईँहरूलाई होइन। सो अब ब्याचलर पास गरेको हुनु पर्यो सम्बन्धित विषय लिएर है कम्तीमा पनि। सो यति गरिसकेपछि तपाईँले पाइहाल्नुहुन्छ शाखा अधिकृतमा। नेपाल सरकारको शाखा अधिकृत भनेको निकै नै सम्मानित पद पनि हो। सो यो गोल्डन अपर्च्युनिटी पनि छ, सबैजना चाहिँ राम्रोसँग पढ्नुहोला। बेस्ट विशेष पनि भन्न चाहन्छु। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला है त। Thank you.